काठमाडौँ महानगरपालिकाको मेयर छोडेर झापा जिल्लाको क्षेत्र नम्बर 5 मा चुनाव उठ्न गएको घटनालाई एकचोटि सम्झिनुहोस्। त्यस पछाडि अस्ति भर्खरै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पब्लिक डिबेट अर्थात् सार्वजनिक बहसको लागि आह्वान गर्दा, प्रधानमन्त्रीका उम्मेदवारहरूलाई आह्वान गर्दा बालेन शाहले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर र झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीका प्रतिस्पर्धी बालेन शाहले लेखेको स्ट्याटस अर्थात् केपी शर्मा ओलीको स्ट्याटसमा दिएको जवाफ हेर्नुहोस्। त्यसमा उहाँले केपी शर्मा ओलीलाई हत्यारा अर्थात् हत्याराको आरोप लगाउनु भएको छ। यी दुईटा घटनालाई गम्भीरतापूर्वक हेर्नुहोस्। यी दुईटा घटनालाई गम्भीरतापूर्वक हेरिसकेपछि हामी के निष्कर्षमा पुग्न सक्छौँ भने बालेन्द्र शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्रीका उम्मेदवार बन्नुभएका बालेन्द्र शाह पनि भदौ 23 र 24 गतिको घटनालाई नेपालमा भएको जेन्जी आन्दोलनका कारण भएको युवा किशोरहरूको हत्या र मुलुकका सम्पदाहरूको, व्यक्तिगत घरहरूको, व्यापारिक भवनहरूको भयङ्कर ठुलो क्षति, विध्वंसलाई उहाँ पनि मुद्दा बनाउन चाहनुहुन्छ। यो निर्वाचनको प्रमुख मुद्दा बनाउन चाहनुहुन्छ। जसरी नेकपा एमाले देश जलाउने र बनाउनेहरूको बीचमा यो निर्वाचन हुँदैछ भनेर 23 र 24 गतेको घटनालाई, खास गरी 24 गतेको विध्वंसलाई निर्वाचनको प्रमुख मुद्दा बनाउन गइरहेको छ, बनाइरहेको छ। त्यसै गरी बालेन्द्र शाहले पनि त्यही घटनालाई प्रमुख मुद्दा बनाउन गइरहनु भएको छ। भदौ 23 र 24 गते के के भएका थिए हामी एकपटक सम्झौँ। 23 गते जेन्जी आन्दोलन भनेर शान्तिपूर्ण प्रदर्शन, भ्रष्टाचार र सुशासनको पक्षमा र इन्टरनेट सरकारले तत्काल बन्द गरेको विरोधमा शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर आन्दोलनका आयोजकहरूले सिडिओ कार्यालयमा गएर निवेदन दिएका थिए। सुरुमा प्रदर्शन शान्तिपूर्ण पनि भयो, तर प्रदर्शन उग्र भएर प्रहरीको ब्यारिकेड तोडेर संसद भवनतर्फ प्रवेश गर्न थालिसकेपछि प्रहरीले गोली चलाउँदा त्यहीँ 19 जना किशोर युवाहरूको मृत्यु भयो। किशोर युवाहरू कसको आह्वानमा आएका थिए? प्रहरीले प्रदर्शन हिंसात्मक हुँदैछ भन्ने किन थाहा पाउन सकेन र प्रहरीले प्रदर्शनकारीलाई किन ठाउँमै रोकेन र उग्र प्रदर्शनकारीलाई संसद भवनभित्र जान सक्ने अथवा त्यहाँभित्र प्रवेश गर्न सक्ने, त्यहाँ ढुङ्गामुढा गर्न सक्ने वातावरण बनायो, त्यो अवसर प्रदान गर्यो भन्ने विषयहरू छँदैछन्। गोली चलाउनुभन्दा अगाडिका उपायहरू नअपनाएर प्रहरीले किन गोली चलायो र किन त्यत्रा किशोरहरू युवाहरू मारिए, किन त्यत्रा किशोर र युवाहरू घाइते भए र त्यो के कारणले त्यस्तो भयो भन्ने छानबिनको रिपोर्ट आउनै बाँकी छ, छानबिन प्रतिवेदन आउनै बाँकी छ। आयोग बनेको छ, आयोगले छानबिनको रिपोर्ट ल्याएको छैन, प्रतिवेदन आएको छैन। त्यो आइसकेपछि मात्रै त्यसका रहस्यहरू, त्यसका कारणहरू थाहा पाइनेछ। तर त्यस लगत्तै अमेरिकाबाट प्रकाशित हुने न्युयोर्क टाइम्सले एउटा के रिपोर्ट प्रकाशित गरेको छ भने भदौ 24 गतेको घटना जसरी गराइयो, जसरी विध्वंस मचाइयो, त्यसको लागि 23 गते अगाडिको आक्रोशको कारणले मात्रै भएको किन होइन भने, किन भएको देखिँदैन भने त्यो घटना एकदमै लामो तयारीका साथ त्यहाँ जस्ता केमिकल्सहरू प्रयोग गरिएको छ, जसरी ठाउँ ठाउँमा पत्ता लगाएर घरहरूमा आगो लगाइएको छ, सिंहदरबारमा जसरी आगो लगाइयो, सर्वोच्च अदालतमा जसरी आगो लगाइयो, संसद भवनभित्र जसरी त्यस्तो छिटो तीव्र रूपमा आगो लगाउन सफलता पाए प्रदर्शनकारीहरूले, त्यो सबै हेर्दा लामो तयारीका साथ 24 गतेको घटना लामो तयारीका साथ मात्रै सम्भव भएको रिपोर्टले बताएको छ, त्यो पत्रिकाको रिपोर्टले बताएको छ। यस पछाडि जेलबाट नक्कली कागज बनाएर रवि लामिछाने रिहा भएको र त्यही कारण देखाएर त्यसैलाई आधार बनाएर देशैभरिबाट कैदीबन्दीहरू भागेको, जेल फोडेर भागेको, 15,000 भन्दा बढी कैदीबन्दी भागेको घटनालाई पनि हामीले सम्झिनुपर्छ। र यी सबै प्रसङ्गलाई हामीले सम्झिँदा बालेन शाहको रोल, उहाँको भूमिका, 23 गतेको आन्दोलनमा उहाँले महानगरपालिकाका कर्मचारीहरूलाई नै पानी बाँड्न पठाएको, 24 गतेको घटनामा महानगरपालिकाका कर्मचारीहरू लगायत अरू अरू अन्य पक्षहरू संलग्न भएको र दमकल नपठाएको, सर्वोच्च अदालत जल्दा सर्वोच्च अदालतका न्यायाधीशहरूले बारम्बार अनुरोध गर्दा महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले दमकल नपठाएको र ललितपुरबाट दमकल ल्याउनु परेको, यी यावत घटनाहरू हामीले सम्झनु पर्नेछ। किनभने बालेन्द्र शाहले 23 र 24 गतिको घटनालाई किन निर्वाचनको प्रमुख मुद्दा बनाउनु भयो? एमाले निर्वाचनको प्रमुख मुद्दा त्यसलाई बनाउनु स्वाभाविक छ, किनभने एमालेको सरकार विस्थापित भयो, एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यही कारणले गर्दा उहाँले पद छोड्नु पर्यो र सुरक्षाको कारणले गर्दा प्रधानमन्त्री निवास।
बाहिर जानु पर्यो सेनाको सुरक्षामा। त्यस कारणले गर्दा नेकपा एमाले त्यसलाई मूल मुद्दा बनाउनु जायज छ, उसले त्यो बनाउने नै भयो। तर बालेन्द्र शाह जो 23 गतेको आन्दोलनमा पनि प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो, 24 गतेको विध्वंसमा पनि उहाँको कुनै न कुनै हात रहेको यी मैले अघि भनेका कारणहरूले देखाएको छ। तर उहाँले किन त्यसैलाई प्रमुख मुद्दा बनाउनु भयो? यसमा हामीले विचार गर्नुपर्ने, विचार गरेर हेर्नुपर्ने कुरा के हो भने उहाँ यो निर्वाचनमा एउटा प्रमुख खेलाडीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। प्रमुख खेलाडी किनभने त्यही कारणले गर्दा उहाँले झापा क्षेत्र नम्बर 5 रोज्नु भएको। नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली यो निर्वाचनको प्रमुख खेलाडी त हुनुहुँदै हो, किनभने उहाँकै विरुद्धमा त्यो आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलन भएको देखिन्छ। त्यस कारणले गर्दा त्यही कारणले भएको निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख खेलाडी रहनु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्न मिल्दैन। तर यदि बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 मा निर्वाचनमा नलड्नु भएको भए राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह यो निर्वाचनमा अहिले जसरी हाइलाइट भइरहनु भएको छ त्यस्तो हुन सक्नुहुन्न थियो। उहाँ कतै कतै ओझेलमा पर्नुहुन्थ्यो। उहाँको ठाउँमा नेपाली काङ्ग्रेसमा विद्रोह गरेर सभापति बन्नुभएका र प्रधानमन्त्रीका उम्मेदवार बन्नुभएका गगन थापा अहिले चर्चामा रहनुहुन्थ्यो, उहाँ हाइलाइटमा रहनुहुन्थ्यो। तर बालेन्द्र शाहले यो निर्वाचनमा प्रमुख खेलाडी बन्नको लागि र चर्चामा रहनको लागि, चर्चाको केन्द्रमा रहनको लागि केपी शर्मा ओलीसँग, एमालेका अध्यक्ष केपी शर्मा ओली एमालेसँग टक्कर लिने रणनीति बनाउनु भयो र त्यो रणनीतिमा उहाँ केही सफल भएको पनि देखिन्छ। अहिले निर्वाचनमा कि त एमालेको चर्चा छ, कि त एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्चा छ, कि भने बालेन शाहको चर्चा छ। अन्य राजनीतिक खेलाडीहरू, अन्य राजनीतिक पार्टीहरू, अन्य नेताहरू चर्चाको केन्द्रमा हुनुहुन्न, उहाँहरू छायामा हुनुहुन्छ। यस कारणले गर्दा बालेन्द्र शाहले भदौ 23 र 24 गतेलाई निर्वाचनको प्रमुख एजेन्डा बनाउनुको कारण यही हो। त्यस कारणले गर्दा केपी शर्मा ओलीसँग टक्कर गर्नुको कारण पनि यही हो, आफू चर्चामा रहिरहन, निर्वाचनको प्रमुख खेलाडी बन्न। निर्वाचनको परिणाम जस्तो सुकै आउला, झापामा उहाँले निर्वाचन जित्ने सम्भावना एकदमै कम छ, छँदै छैन भन्दा हुन्छ। तर पनि निर्वाचनसम्म फागुन 21 गतेको दिनसम्म बालेन्द्र शाह केपी शर्मा ओली बराबरकै हाइटको देखिनु भएको छ। यही कारणले गर्दा उहाँले भदौ 23 र 24 गतेलाई प्रमुख निर्वाचनको प्रमुख मुद्दा बनाउनु भएको हो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।